अझै बाँकी छ। हेलो, चेक। हल्ला बाँकी छ भने अझै गर्नुहोला कि आजलाई यति नै गरौँ? आज गवाही वचन यति नै गरौँ। हामी के लिन आएका छौँ? परमात्माको आशिष हो। अनि हामी एक आपसमा बातचित गरिरहेछौँ भने हामीले आशिष पाउँछौँ? पाउँदैनौँ। त्यसै कारण परमात्माको गफाई, परमात्माको वचन, परमात्माकै आशिष, उन्नति, प्रगति लिनको निम्ति आएका छौँ। त्यसैले ध्यानपूर्वक सुन्यौँ भने तब मात्रै पाइन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाउँमा। भजनबाटै जान मन लाग्यो मलाई। न हो तिम्रो न मेरो ईश्वर सबैको, न हो तिम्रो न मेरो ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। सचमा आज हामीले जानेका ईश्वर, यो सृष्टिलाई बनाउने ईश्वर कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर आज सचमा हामी अन्धकारमा दौडिरहेका थियौँ, रुमलिरहेका थियौँ। आज हामीलाई त्यस अन्धकारबाट ज्योतिमा फर्काउनु हुने आदरणीय अगुवा, यस संसारकै अगुवा भन्न चाहन्छु, जो हुनुहुन्छ सुशीला म्याम, प्रकाश सर, उहाँहरूको निम्ति एकचोटि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। जति धेरै सम्मान गर्छौँ त्यति नै धेरै हामीलाई आशिष ईश्वरले फर्काउनुहुन्छ, दिनुहुन्छ हामीलाई, होइन? र त्यसै गरेर मैले डाइरेक्ट प्रकाश सर, सुशीला म्यामलाई चिनिनँ, जो यस काठमाडौँको अग्रज अगुवा हुनुहुन्छ, जो आफू दुःखमा पर्दा, दलदलमा परेर एकदम पीडामा रहँदा आफू यस काठमाडौँदेखि पोखरासम्म गएर आफूले उद्धार पाएर जो एकदम घातक रोग हेपाटाइटिस ओ पोजिटिभ घातक रोग, सरुवा रोग उहाँको शरीरमा थियो, त 6 दिनमा तयारी भएर ईश्वरको महिमा काठमाडौँ ल्याएर रोप्नुहुने हामी सबैका अग्रज अगुवा सन्तोषी म्याम र रविन्द्र सर र नानीहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष। एकचोटि जोरदार तालीले सम्मान गरौँ। हामीले दिन त के नै सकौँला र, होइन? यही ताली हो। र साथै साथमा यस्ता अगुवा पठाइदिनु हुने सर्वशक्तिमान परमेश्वर पिताको निम्ति एकचोटि जोरदार तालीले सम्मान। आज सचमा सच्चाइ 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 भनेर हिँडेका छौँ, होइन? सच्चाइ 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 त भनेर हामी हिँडेका छौँ। सच्चाइ कहाँ छ त? बसपार्कमा, पोखरामा, कपनमा? यो बुझ्न जरुरी छ। सच्चाइ तपाईँ हामी भित्र छ, तपाईँ हामी भित्र छ सच्चाइ। बुझ्नुभयो नि? सच्चाइ अब कति प्रकारका छन् सच्चाइ, यी संस्था कति प्रकारका छन्, यो कुरालाई बुझ्न जरुरी छ, होइन? हामीले यहाँनिर बोलेका कुराले कसैको मन नदुखोस्। हाम्रो ईश्वर चाहनुहुन्छ। को चाहनुहुन्छ? हाम्रो ईश्वर चाहनुहुन्छ। मेरो ईश्वर भनेका छौँ त? नाइ, हामी सबैका एक सर्वशक्तिमान ईश्वर पिता हुनुहुन्छ। ईश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाउँमा। कतिपय संस्थाहरू, यस्ता संस्थाहरू पनि छन्, नाम लिन चाहन्न हामी, किनकि हामी आफै जागा र सचेत रहन जरुरी छ। मैले अस्ति नै पनि भने, खुट्टा दुखेको 1000 रुपियाँ, कम्मर दुखेको 5000, टाउको दुखेको 10,000, यस्ता यस्ता संस्थाहरू छन्। जागा र सचेत, होसियार। परमात्मा परमेश्वर पिता भन्नुहुन्छ नि हामीलाई, जागा र सचेत र होसियार बस मेरा सन्तान। झुटो अगमवक्ताहरू पनि धेरै छन् है। त्यसै कारण ढुक्क भएर मलाई चिन, ममा विश्वास राख, ममा भरोसा राख भन्नुहुने परमात्मा परमेश्वर पितालाई करोड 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु मलाई शुभको समाचार सुनाउनु हुने गङ्गा दिदी, विष्णु दिदी, मेरो म्याम मिसेस हेमा म्याम, उहाँहरू सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष, भरिपूर्ण आशिष भन्न चाहन्छु। र मैले ईश्वरको हात भई, मैले ईश्वरको मुख भई ग्रहण पाएँ, चङ्गाई पाएँ, वचन पाएँ, शिक्षा पाएँ। जो हुनुहुन्छ यस काठमाडौँकै अग्रज अगुवा सन्तोषी म्याम, उहाँलाई फेरि पनि हृदयदेखिबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष उहाँको घर परिवारमा मिलिरहोस्, मिलिरहोस्, कहिले पनि काँडाले नकोरुन्, ठेस नलागुन्, हरेक पाइला पाइलामा ईश्वरले आशिष, उन्नति, फुल वर्षाउन्, यही छ हाम्रो कामना। ईश्वर पितालाई फेरि पनि करोडौँ करोडौँ धन्यवाद। र त्यसै गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु। आज सचमा म चाहिँ कहिले पनि मेरो गवाही म भन्दिनँ। मेरो गवाही हुन्थ्यो भने आजभन्दा 7 वर्ष अगाडि नै हुन्थ्यो। मैले चाहेको भए 7 वर्ष अगाडि नै मेरो गवाही भन्थेँ मैले। तर यो सर्वशक्तिमान परमेश्वर पिताको गवाही हजुरहरू माझमा म पस्किन खोजिरहेको छु, बुझ्नुभयो नि? पस्किनको निम्ति अगाडि बढेको छु। गवाही यति धेरै गवाही सुन्नुभयो, गवाही धेरैले पस्केर जानुभयो, वचन पस्केर जानुभयो। त्यसै कारण भजनमा पनि हामीलाई सम्झाउनु भएको छ, चुहिनी थियो परमेश्वरले टालिदिनु भो झोला, चुहिनी थियो परमेश्वरले टालिदिनु भो झोला, मागे पाइने खोजे देख्ने परमेश्वरको लीला, मागे पाइने खोजे देख्ने परमेश्वरको लीला। पस्किरहेका छौँ गवाही वचन। जसले थाल बोकेर, जस्तो झोला बोकेर आउँछन्, परमेश्वरले त टालिसक्नु भएको छ ती झोला, जो चुहिरहेको झोला थियो। आजभन्दा सांसारिकमा हाम्रो यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, होइन? टालिदिनु भयो आज सचमा। आज पस्केको कुरालाई हामी लिन्छौँ कि लिँदैनौँ? हरेकको पासमा थाल बोकेर आउनुभएको छ। थालको अर्थ के हो थाहा छ हजुरहरू? थाल आज भर्खरै आउनुभएकोहरूले त थाल त बोक्नुभयो भन्नुभयो, होइन? थाल भनेको हाम्रो आत्मा, आत्मालाई के गर्नु पर्यो? आज खाएका वचनलाई खेलाउनु पर्यो, खाएका गवाईलाई खेलाउनु पर्यो। आज यहाँनिर यति धेरै गवाई दिनुभएको छ, सोच्नुहोस् त, अचम्मको कुरा छ, होइन? त्यसै कारण मेरो जीवनमा पनि परमात्माले गर्नुभएका कार्य, मेरो बाबु रोहनको शरीरमा आजभन्दा 7 वर्ष अगाडि घातक रोग देखा परिएको थियो। त्यो रोगको नाम थियो एकादेशको कथा, होइन? थियो क्यान्सर भन्ने घातक रोग आजभन्दा 7 वर्ष अगाडि देखा परिएको थियो। आज सर्वशक्तिमान परमात्मा परमेश्वर पिताले खोजेर पनि भेट्न नसक्ने बनाउनु भएको छ, खोजेर पनि। त्यसै कारण ढुक्क मन गर्नुहोस्। आज त्यस्ता घातक रोग, क्यान्सर रोगलाई त हटाउनु भयो भने सोच्नुहोस् त, हाम्रो शरीरमा अरू के नै रहन सक्ला र? मेरो शरीरमा परमात्माले गर्नुभएका काम, आजभन्दा 7 वर्ष अगाडि म कस्तो दलदलमा थिएँ, म कस्तो पीडामा थिएँ, कति भौतारिरहेको थिएँ। आज यस नयाँ बस पार्क यस ठाउँमा पनि सच्चाइ त्यसै आएको होइन हजुर, बुझ्नुभयो नि? सच्चाइ त्यसै आएको होइन। आज मैले दुई चारवटा कुरा जाने, मैले सबै ईश्वरलाई पुकार्न जाने भनेर मात्रै हुँदैन हजुर, हुन्छ र? किनकि त्यो कष्टबाट मैले भोगेर आएको थिएँ। बाटोमा ब्यानर राखेर मागेर बसेको थिएँ, कुहिएको फोक्सो थियो मेरो शरीर। हेर्न सक्नुहुन्छ फोटो, भिडियो हेर्न सक्नुहुन्छ युट्युबमा। आज हेर्नुहोस् त, त्यो दलदलबाट, त्यो पीडाबाट आज हामी यहाँ आएर 3 घन्टा पनि हामी बस्न सक्दैनौँ। दोस्रो वाला चाहन्छ यो यहाँ नबजोस्, यस सच्चाइभित्र त नबस, दोस्रो वाला चाहन्छ। परमेश्वर पिता चाहनुहुन्छ त यहाँ बस, मेरो वचन सुन, तमा भएका रोगलाई निकाल, तमै छ शक्ति। परमपिता परमेश्वर पिता चाहनुहुन्छ हामीबाट। आज ती कुहिएका शरीरलाई अरे हो रे अरे होइन, आज प्रत्यक्ष जिउँदो गवाही हामी छौँ। हामी यहाँ जति पनि छौँ, यहाँ जति पनि छौँ, जिउँदो गवाही परमेश्वरको हो कि होइन हजुर? आज जिउँदो गवाही छौँ। आज कुहिएका शरीर कहाँ पुग्यो, कहाँ पुग्यो? भेटिएको छ र? छ त? भेटिएको छ? छैन। आज कहाँ गए त? आज ती रोग कहाँ गए त? छैन। गवाही वचन सुन्ने बेलामा झुम्म यो नपर्नुहोस्, ताथो, ओहो मेरो निम्ति आउँदैछ, मेरो निम्ति आउँदैछ हतियार चलाउनको निम्ति, हतियार चलाउनको निम्ति मलाई आउँदैछ, अब मैले हतियार चलाउनु पर्छ। के हो? गवाही वचन। जो हामीलाई कष्ट पारिरहेको समय ती चिजलाई काट्ने हतियार के हो? गवाही वचन। आज सर्वशक्तिमान परमेश्वर पिताले ती कुहिएका चिजलाई पनि कहाँबाट कहाँ पुर्याइदिनु भयो। खोजेर भेटिन्छ र? खोजेर भेटिन्छ र? त्यसै कारण ढुक्क मन गर्नुहोस्। आज कुहिएका शरीरलाई तयारी गर्नुभयो भने अरू चिज तयारी गर्नुहुन्न परमात्माले। त्यसै कारण जोरदार तालीले सम्मान गर्नु परमात्मा परमेश्वर पितालाई। आज सचमा मैले मात्रै यी नयाँ जीवन पाएका छैनौँ। जो अधिकारी सरको बाबु मस्कुलर डिस्ट्रफी, ओल्डमै ट्रिटमेन्ट नभएको, ओल्डमै, यो संसारमै ट्रिटमेन्ट नभएको, हाम्रो त रोकथाम थियो। सोच्नुहोस्, ओल्डमै ट्रिटमेन्ट, ओल्ड भन्दाखेरि इङ्ग्लिसमा नबुझ्ला, यो संसारमै के, यो संसारमै उपचार थिएन सांसारिक सोचमा। हाम्रो पिता भन्नुहुन्छ, ए मेरा सन्तान, थाकेका र बोझले दबिएका हो, तेरो उपचार त मसँग छ, होइन? तेरो उपचार त मसँग छ। तैँले संसारलाई संसारमा खोजेर पाउने छैन मेरा सन्तान, मसँग छ, मसँग माग न मेरा सन्तान भनेर आज सचमा ईश्वरसँग माग्दा अधिकारी सरको बाबु तयारी हुनु भएन हजुर? आज संसारमा नभएका, निको नभएका आज परमात्माले छेडभडमै निको पार्नुभयो, भएन र? आज यति धेरै गवाही देख्नुभएको छ, हरेक गवाही। मिङमा म्यामको छोरी कसले सोचेको थियो होला? गोपाल सरको बाबु कसले सोचेको थियो होला र? संसारले त त्यागिसकेको थियो। संसारले त्यागे तापनि हाम्रो पिताले कहिले त्याग्नुहुन्न, कहिले त्याग्नुहुन्न। बुझ्नुभयो नि, कहिले त्याग्नुहुन्न। त्यसै कारण आज हेर्नुहोस् त, गोपाल सरको बाबु हिँडेर हिँड्न सक्नेको बनाउनु भएको छ। मिङमा म्यामको छोरी हिँड्न सक्ने, बोल्न सक्ने परमात्माले बनाउन सक्नुभएको छ। अब हामी संसारको पछाडि लाग्छौँ? लाग्दैनौँ हजुर। लाग्छौँ त? संसारको न्युज कस्तो कस्तो आउँछ। आज त्यहाँ एक्सिडेन्ट भयो अरे, आज त्यहाँ बलात्कार भयो अरे, त्यहाँनिर गोली हानाहान भयो अरे, यो यान त्यान भयो भन्छौँ संसारको न्युज। आज हामीले न्युज के पाएका छौँ? स्वर्गका न्युज। थाहा छ हजुर? थाहा छ? को कोलाई थाहा छ? हात उठाउनुहोस् त। सुन्नु, स्वर्गका न्युज थाहा छ? आज यति धेरै गवाही सुन्नुभयो नि, आज त यहाँ कुहिएका शरीर ठिक भयो अरे, यस्तो न्युज सुन्न पाउँछौँ। हिँड्न नसकेका लत्रेका खुट्टा हातहरू चल्न सुरु भयो अरे, होइन? मरेकाहरू उठ्नुभयो अरे। 2 हप्ता अगाडिको गवाई त्यो एकदम याद आउँछ क्या मलाई, मरेका शरीर। त्यसै कारण हामीले जति पनि लिडरजनहरू, ईश्वरका लिडरहरू छौँ, हामीले बुझ्नु जरुरी यो कुरा छ। लास्टसम्म हामी बसिरहेका थियौँ, त्यो अवस्थामा एकजना डेथ हुनुभयो, एकजना यहीँ डेथ हुनुभयो, उहाँ पनि हुनुहुन्छ यहाँ। डेथ भइसकेको मान्छे पनि यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। एकैचोटि यहाँ हुनुहुन्छ, आज आउनु भएको छ,
आज आउनु भएको छ नि सर।
आज आउनुभएको रहेछ, किनकि डेथ भइसकेको थियो, सास गइसकेको थियो। त्यसै कारण हामीले बुझ्न जरुरी छ, लास्टसम्म लिडरजनहरू बस्न जरुरी छ। के छ त नि, कस्तो छ त नि, हामीले बुझ्न जरुरी छ। यो गवाई सुनेको भरमा मात्रै होइन हजुर, हामीले त आँखाको देखेको भरमा हामी अगाडि बढेका छौँ। आज मरेका लासलाई पनि सर्वशक्तिमान परमेश्वर पिताले जीवित तुलाइदिनु भएको छ, जीवित। यस्तो परमेश्वर हुनुहुन्छ। त्यसै कारण हजुरहरूले रोगलाई हेर्नुहुन्छ, रोगै पाइराख्नुहुन्छ, आनन्द लिनुहुन्छ, आनन्दै पाइराख्नुहुन्छ। केबाट आनन्द पाउनुहुन्छ? आज यी मुखद्वारा निस्किएका वचन पता नै हजुरहरूको निम्ति मात्रै होइन, मेरो निम्ति पनि हो। कसको निम्ति? हामी सबैको निम्ति। के को निम्ति? हरेक पाइला पाइलामा मरेको थिएँ म, विश्वास गर्नुहुन्छ? हरेक एक पाइलामा एकचोटि मरेको थिएँ, सेकेन्डमा एकचोटि मरेको थिएँ म, 9 महिनासम्म मरेको थिएँ म, बुझ्नुभयो नि? 9 महिनासम्म यसरी एक पाइला सार्दाखेरि यहाँबाट मेरो सास निस्किन्थ्यो, यहाँबाट। सोच्नुहोस्, मैले त्यस दिनबाट परमात्मालाई सम्पर्क गरेर ईश्वरलाई पुकारेँ, पिता तपाईँ सचमा हुनुहुन्छ भने मलाई तयारी गर्नुहोस्, मलाई निको बनाउनुहोस्, म तपाईँको काम गरेर हिँड्छु, म तपाईँको आराधना गर्छु, पिता तयारी गर्नुहोस्। जुन दिन शनिबारको दिन, सबातको दिन म कपन हाइटमा जुट्थेँ, आजभन्दा 6 वर्ष अगाडि, पिता मलाई तयारी गर्नुहोस्, मैले मागेँ। मत्ती 7:7 वचनलाई चलाएँ, खेलाएँ, त्यो वचन प्रहार गरेँ। पहिला हामीले देऊ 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 भन्दाखेरि नदिएकोलाई काट्नको निम्ति त्यो वचनलाई हाने, त्यो वचनद्वारा त्यो दोस्रोवाला बन्द गर्ने आत्मालाई हाने। परमात्माले भोलि बिहान ए मेरो सन्तान तैँले मेरो काम गर्छु भनेको छस् भनेर त्यसको भोलिपल्ट मेरो यो घाउको प्वाल ट्याप्पै बन्द गरिदिनु भयो। बुझ्नुभयो नि? ट्याप्पै बन्द गरिदिनु भयो। मान्छे त हो शङ्का, बुझ्नुभयो नि? मान्छे तपाईँ हामी मान्छे नै हो, शङ्का, शङ्का, बुझ्नुभयो नि? खा, यो शब्दलाई एकदमै मनमा राख्नुहोस्। यो शङ्का भन्ने शब्द मेरो मनमा घाउ बन्द भइसकेको घाउ पनि मलाई शङ्का। त्यो समयमा 10 जना 15 जना त्यति हुन्थ्यो। शङ्का कस्तो शङ्का भयो त? आज पाप्राले मात्रै टाल्या हो कि भोलि फेरि निस्किने हो कि होइन? त्यो दिन त्यो समयमा हाम्रो 3 दिन शिक्षा हुन्थ्यो, शनिबार, मङ्गलबार, बिहिबार। शनिबार, मङ्गलबार अनि बिहिबार। मङ्गलबार गइयो, गवाई प्रकट छ आफ्नो शरीरमा। 3 वर्षको बाबु छ मेरो पासमा, सँगै जान्थेँ म झोला बोकेर। अन्तिम अवस्थामा यस्तो अवस्था थियो कि कुरै छोडिदिनुहोस्, म बाटोमा डेट हुने अवस्था थियो। सांसारिकको लागि है, ईश्वरको लागि होइन, सांसारिकको लागि डेट हुने समय थियो। एउटा झोलामा झोला बोकेर शास्त्र बोकेर हिँड्थेँ, बाबुलाई च्यापेर हिँड्थेँ। त्यस समयमा हजुरहरूले यो बोल्दा बोल्दै हजुरहरूले समाइसक्नुपर्ने हुन्छ। बाबु र म, बाबु अनि म। हेमा म्याम किन त जानु भएन, मन लागेन सोध्न, त्यो मनमा लागेको छैन, किनकि हामीसँग 15 रुपियाँ भाडा पनि हुँदैन थियो। म गएँ, उहाँ जानु पाउनुहुन्न थियो, उहाँ जानुहुन्छ, म जान पाउँदैन थिएँ। सोच्नुहोस्, अहिले पनि मन भक्कानेर आउँछ त्यो दिनलाई सम्झँदा। त्यस्तो दिन कसैको पनि नआओस्, किनकि त्यो अवस्थामा मैले शङ्का, कस्ता शङ्का, दोस्रोवाला चाहन्छ त शङ्का गर। त्यो दोस्रोवाला लुसिफरले भनिएको छ, परमेश्वर तिमीले बनाएको चिज सबै मैले उल्टो उल्टो सिकाइदिन्छु, उल्टो शिक्षामा दौडाइदिएको, हामीलाई शङ्कामा हालिदिएको थियो। मैले मङ्गलबारको दिन पनि गवाही बताइनँ। जब तयारी भयो, मलाई कसले लगेको होइन, हेमा म्यामले लैजानु भएको। सुरुवातमा मैले के भने, हेमा म्याम मेरो त घाउ तयारी भयो। मैले हेमा म्यामलाई बताएँ, सुरुवातको गवाही मैले उहाँलाई बताएँ, मेरो त घाउ निको भयो भनेपछि उहाँको मनमा के लाग्यो, हावा कुरा गर्छ, हामी यहीँ छौँ, हामी यहीँ छौँ। उहाँले विश्वास गर्नुभएको थिएन, देखेको थिएन नि त। फोनको भरमा हामीले बातचित गर्थ्यौँ। त्यो समय उहाँ यहाँ हुन्थेन, धरान हुनुहुन्थ्यो, किनकि एक गाँस खाना पाइन्छ कि, कसैले सहयोग गर्छ कि सांसारिकमा है, किनकि कसैले मलाई सपोर्ट गर्छ कि, कसैले 1 किलो चामल ल्याइदिन्छ कि, कसैले 2 किलो दाल किनेर ल्याइदिन्छ कि, कसैले पानी ल्याइदिन्छ कि भनेर त्यो अवस्थामा उहाँ कसैबाट सपोर्टको निम्ति जानुभएको थियो। अस्तिको हप्ता पनि बताउनु भयो होला पक्का पनि, हामीलाई संस्थाहरूले धेरैले हेर्नुहुन्थ्यो। जब ईश्वरमा डुबिसके पछाडि ती संस्थाबाट आएका पैसाहरू हामीले के गर्यौँ? ईश्वरमा चढाइदियौँ सुरुमा। त्यस पछाडि के गर्यौँ? यो संस्थाबाट आएको पैसा मलाई चाहिँदैन हजुर, जो रोगी रोगी छ त्यसैलाई दिनुहोस्। बाबुबाट आएको पैसा सबै अरूलाई दिनुहोस्, बाबुलाई चाहिँदैन। अब हामीले पिता पाइसकेका छौँ, हामीले त भनेका त थिएनौँ, अबदेखि चाहिँदैन। उहाँहरूको मनमा चाहिँ के लागेछ, अब बाबु छैन, बुझ्नुभयो नि। त्यो समयमा मैले हेमा म्यामलाई फोन गरेर भन्थेँ, म तयारी भइसकेँ, अब त म गवाई बताउँछु, हेरौँला भन्नुहुन्थ्यो हेमा म्यामले, होइन। मङ्गलबार पनि मैले बताउन सकिनँ। मेरो सानो बाबुले बाबा यसरी कोटाउनुहुन्थ्यो, बाबा गवाई बताउनु त, बाबा गवाई बताउनु त भने, बाबा आइसक्यो गवाई बताउनु भन्नुहुन्थ्यो। मङ्गलबार पनि बताएन। बिहिबार आयो, बिहिबार पनि आँट गर्न सकिनँ। शङ्काले मलाई खाइरहेको थियो, शङ्काले, बुझ्नुभयो नि, शङ्काले खाइरहेको थियो मलाई। अनि शनिबारको दिन झट्ट ओहो, अब त गनाउनेबाट सुगन्धमा परमात्माले छर्छु भन्नुभएको थियो नि त वचनमा, होइन? गनाउनेबाट सुगन्धमा छर्छु भन्नुहुने परमात्मालाई फेरि पनि करोड करोड धन्यवाद व्यक्त गरेँ। अनि म आफै चिटिक्क होइन, सुकेको शरीर भए तापनि आत्मा त सुकेको थिएन, हरियाभरा थियो। सुकेर यस्तो थिएँ, कालो, त्यस्तो अवस्थामा थिएँ। जब मैले परमात्माले मलाई अवस्था सुगन्ध हालिदिनु भयो, छरिदिनु भयो, होइन, छरिदिनु भयो भनेर अनि म चट्ट गवाईको पालामा झुरुक्क उठेँ। अनि हाम्रो म्यामजी हुनुहुन्छ, अगुवाको निम्ति एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्, अगुवाको निम्ति।
किनभने अगुवाले बोल्नुभयो, के भएर बाबु उठ्नुभयो भन्नुभयो उहाँले। त्यो दिन म कहिले पनि बिर्सिन्न, होइन? के भएर बाबु उठ्नुभयो भन्नुभयो। म्याम हजुर, ममा त गवाई प्रकट भएको छ, मेरो त कुहिएको शरीर ठिक भयो म्याम भन्दाखेरि त्यतिखेर नै म्याम धुरु धुरु रुनुभएको अहिले जस्तै लाग्छ मलाई। किनकि अनि मैले गवाई पस्किन थालेँ, परमात्माको गवाई, परमात्माको गवाई जब मैले पस्किन थालेँ त्यस पछाडि हेर्नुहोस्, त्यो मलाई नष्ट पार्नेवाला शैतान, दुष्ट आत्मा आज कहाँ छ थाहै छैन। परमात्माले भन्नुभएको छ वचनमा, उपदेशका ठुलो 3:1 मा, होइन, सबै कुराको लागि समय छ, समय छ। बुझ्नुभयो नि? हामी के थियौँ आजभन्दा ईश्वरलाई नचिन्दा? रोगी थियौँ, बिमार थियौँ, कष्ट थियौँ, कष्टमा थियौँ, होइन? जब हामी ईश्वरको सन्तान भइसके पछाडि हामीलाई रोग छैन, बिमार छैन, कष्ट छैन, होइन? त्यसै कारण हामीमा किन हालत आइरहन्छ, हामीमा किन यो गडबडी भइरहेछ? हामीले सबैले गरेका कामहरू याद गर्नुहोस् है। हामीले सबैले गरेका धान को कोले रोप्नु भएको छ एकचोटि हात उठाउनुहोस् त। धान है सबैले रोप्नु भएको छ नि, होइन? चामलको धान के? चामलको धान, धानको चामल एउटै होइन हजुर? त्यसै कारण हामीले धान रोप्छौँ, हराभरा हुन्छ, हो? धानलाई पनि हालत नआइकन चामल हुँदैन हजुर, हुन्छ? धानसहित खान्छौँ हामीले? खाँदैनौँ। जब धान रोप्छौँ हराभरा भएर बाला लाग्छ, होइन? ऊ कति राम्रो हुन्छ नि। जब उसलाई हालत सुरु हुन्छ अनि हामी के गर्छौँ? काटेर लिएर आउँछौँ नि, हो? काटेर लिएर आउँछौँ। परमात्माले पनि हामीमा त्यस्तै गर्नुहुन्छ। हामीमा भएका कुराहरूलाई काट्ने समयमा, फ्याँक्ने समयमा हामीलाई गाह्रो अवस्था आउँछ, कष्ट आउँछ। अबको दिनमा त गाह्रो होइन हजुर, उन्नति आइरहेको छ भनेर सम्झनुहोस्। उन्नति आइरहेको छ, प्रगति आइरहेको छ। आज यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालमा कस्ता कस्ता गवाई छन् त परमात्माले दिनुभएका, परमात्माले दिनुभएका गवाई। सर्प निस्केर गएको छ, होइन? भ्याकुता निस्केर गएको छ, जिउँदा जिउँदा मौसुरी निस्केर गएको छ। सोच्नुहोस्, यस्ता परमेश्वरको हामीले आराधना गरिरहेका छौँ, तैपनि शङ्का। शङ्का कस्तो? शङ्का कहाँबाट उत्पन्न हुन्छ? मैले अधिकारी सरलाई ल यहाँ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रमा मैले सुसमाचार सुनाएर मैले यहाँ लिएर आएँ। अधिकारी सर, तपाईँलाई त मैले भनेको मान्नै पर्छ, यो होइन हजुर। यी शब्दहरू कहाँबाट आउँछ? तिनै लोकलाई गलत गलत सिकाउनेवाला राजा, गलतको राजा, त्योबाट आउँछ। त्यसलाई के भनिन्छ? दोस्रोवाला आत्मा, दुष्ट आत्मा, त्योबाट आउँछ। हामी ईश्वरको आत्मा भएर के आउँछ त? यहाँ गयो, उद्धारको कुरा सुनाऊ, मैले तिमीलाई सुनाएँ, तिमीले अरूलाई सुनाऊ। परमात्मा भन्नुहुन्छ, मैले तिमीलाई सुनाएँ, तिमीलाई मैले दिएँ, जस्तो दिएँ त्यस्तै अरूलाई देऊ। आज परमात्माले चाहनु भएको यही छ। मेरो जबरजस्ती मैले अब तपाईँलाई मैले भित्राएँ, मलाई तनाव हुनु सुरु भयो, टाउको दुख्न सुरु भयो, उहाँलाई ठुल्ठुलो गवाई प्रकट भयो, तनाव भयो, ओहो उसलाई चाहिँ यति ठुलो, मलाई चाहिँ किन आएन, यसलाई ल्याएर मलाई यस्तो भयो कि, शङ्का। बुझ्नुभयो नि? हजुरहरूको मनमा पनि त्यो लाग्न सक्छ है। यहाँ ईश्वरको राज्यमा मैले चाहेर हुँदैन हजुर, जबसम्म ईश्वर चाहनुहुन्न। जब ईश्वरले चाहनुहुन्छ हरेकलाई एकैसाथमा उद्धार गर्नुहुन्छ। यी बानी छ भने आजको दिनबाटै हटाउनुहोस्। यहाँ आएर हजुरहरूले मलाई मान्नुपर्छ होइन हजुर, मलाई त नमान्नुहोस्, मलाई त नमान्नुहोस्। हामी जति पनि अगुवा छन् उहाँहरूको मुख परमेश्वर भएर बोल्नुहुन्छ। हामीलाई नमान्नुहोस्, तर हामीलाई बनाउनेवाला सर्वशक्तिमान परमेश्वर पितालाई मान्नुहोस्, उहाँसँग माग्नुहोस्, हतियार चलाउनुहोस्, काट्नुहोस्। यस संसारमा के नै छ र हजुर? आज वचन मात्रै हाम्रो निम्ति सीमित रहेछ। आज संसारको यस आकाशमुनिका समस्याहरू जन्मिने एउटा समय छ। हामी जन्म्यो भने चाहिँ आहा कति खुसी हो, कति खुसी, आज रोग निको भयो कति खुसी। याद गर्नुभएको छ? भोलि अलिकति हालत आयो भने परमेश्वर म त तपाईँको सन्तान हो नि, किन मलाई यो भयो? होइन हजुर, किन टेन्सन लिनुहुन्छ? परमात्माले भन्नुभएको छ नि, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ तिमीलाई म उद्धार दिनेछु भन्नुभएको छैन। आज उद्धार दिइसक्नु भएको छ, फेरि पनि शङ्का गर्नुहुन्छ। जन्मिने एउटा समय छ है मेरा सन्तान, त्यसै कारण मर्ने पनि एउटा समय छ। एक दिन तिमी मर्छौ, यस धरतीमा जन्मिन्छौ भने मर्नको निम्ति हो मेरा सन्तान। कसले भन्नुभएको छ? सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ। त्यसै कारण ढुक्क मन, आनन्द मन गरौँ। आनन्द मन गऱ्यौँ बापत त्यसको फल हामी सबैले पाएका छौँ। धान काटेर भुसे पकाएर खान्छौँ, धानै सहित खान्छौँ। के गर्नु पर्दो रहेछ त धानलाई? त्यसलाई पिसेर होइन, त्यसको भुस निकालेर सग्लो सग्लो, त्यसमा पनि चामल हुन्छ, चामल पनि टुक्रेको चामल छुट्टै, कनिकालाई छुट्टै राख्नुहुन्छ। आज हामी त्यो कनिकामा परेका थियौँ। आज सर्वशक्तिमान परमेश्वर पिताले ती कनिकालाई जोडी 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 सग्लो चामल बनाएका छन् सर्वशक्तिमान परमेश्वर पिताले। हामी किन कनिका, मैले किन कनिका भने त? यो कुरालाई एकदम पोइन्टमा लिनुहोस्। आज मेरो खुट्टा दुखेको छ, कनिका। टाउको दुखेको छ, अर्को कनिका। भुँडी दुखेको छ, कनिका। पाइल्स भएको छ, कनिका। आज सर्वशक्तिमान परमेश्वर पिताले के गरिदिनु भयो? तेरो पाइल्सलाई पनि हटाइदिन्छु, हटाइदिनु भयो। तेरा क्यान्सरलाई पनि हटाइदिन्छु, हटाइदिनु भयो। त 13 13 14 14 14 वर्षसम्म तैँले सन्तान नपाएको, त्यसलाई पनि मैले सन्तान दिलाइदिन्छु, त्यसलाई पनि हटाइदिनु भयो। कुहिएका शरीर, त्यसलाई पनि हटाइदिनु भयो। अर्थ के त? त्यो कनिकालाई जोडेर सग्लो चामल सर्वशक्तिमान परमेश्वर पिताले बनाउनु भएको छ। त्यसै कारण सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ हामीलाई, हे मेरा पवित्र सन्तान हो, हे मेरा पवित्र सन्तान हो। मैले बोलेको नै, पवित्र छ कि छैन? हामी पवित्र छौँ कि छैन मलाई पनि थाहा छैन। किन हामी पवित्र हुन खोजिरहेका छौँ? अलिकति रिस उठ्यो भने प्याट्ट बोलिदिइहाल्छ, कसरी पवित्र भयो? अलिकति कुरा मिलेन झपारिहाल्छ, कसरी पवित्र भयो? हिँड्न कोसिस गरिरहेका छौँ। आज सर्वशक्तिमान परमेश्वर पिताले आज त्यसको निम्ति चुनेर हामीलाई यहाँ लिएर आउनुभएको छ। बुझ्नुभयो नि? सर्वशक्तिमान परमेश्वर पितालाई करोड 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। आज सचमा यी वचनले के भन्छ हामीलाई? वचनले हामीलाई के भन्छ? वचनले हामीलाई के गर्छ? वचनले हामीलाई के भन्छ? यो कुरालाई बुझ्न जरुरी छ। वचनले भनेको एउटा कुरा छ, गरेको एउटा कुरा छ।
अनि मेरो घर परिवारमा लथालिङ्ग भयो। होइन हजुर, लथालिङ्ग हुनुको निम्ति आफ्नो हातको कुरा छ, आफ्नो हातको कुरा छ हजुर। सच्चाइलाई मन नपराउनुको कारण थाहा छ हजुरलाई? आज मैले भन्ने सच्चाइलाई मन नपराउनुको कारण, हामी सच्चाइमा त जुटेका छौँ हो, कसैको श्रीमान आउनु भएको छैन, कसैको बच्चा आउनु भएको छैन, कसैको को आउनु भएको छैन, कसैको को आउनु भएको छैन। किन नआउनु भएको त? पहिला तपाईँहरू कतिको परिवर्तन भएको छ घरको फ्यामिलीले तपाईँलाई हेर्नुहुन्छ, तपाईँमै परिवर्तन छैन भने कसरी आउनुहुन्छ? तपाईँ हामीमै परिवर्तन छैन भने कसरी आउनुहुन्छ त? आज त सच्चाइ गएको, जसलाई गाली गर्दा पनि हुन्छ। आज त म सच्चाइ गएको, अर्कोको कुरा काटेर फ्यामिलीको अगाडि अरूको कुरा काटिरहेको छ। यो पोइन्टलाई सम्झिनुहोस्। म सच्चाइमा गएको छु। हामी सबैमा, हामी सबैमा भन्दैछु है मैले, जनमा मात्रै नै कि लिडरमा मात्रै नै कि सबैमा। हामीबाट चुकेको कारणै यही हो, हामी सबैमा। अनि मेरो घरको फ्यामिली आएन, मेरो बच्चा बच्ची आएन, मेरो दाजुभाइ आएन, मेरो दिदीबहिनी आएन, किन? यो कुरालाई सम्झनुहोस्। नआउनुको कारण तपाईँ हाम्रो सच्चाइमा गएका छौँ। आज त त्यसले कुरा काट्न सुरु भयो फ्यामिलीको अगाडि। म एकछिनको लागि म सांसारिक नभए पनि म सांसारिक छु, हेमा म्याम ईश्वरको सन्तान हुनुहुन्छ। फ्यामिली चट्ट बस्यो, ईश्वरको सन्तानबाट कुरो सुरु हुन्छ। आज त ईश्वरले यस्तो गर्नुभयो, कति मजा आयो। आहा, आज त ईश्वरले यो कुरा गरिदिनु भयो, आज त यो कुरा गरिदिनु भयो, होइन? त्यतिन्जेलसम्म सुनेर आनन्द लिइराख्नुहुन्छ फ्यामिली पनि। अनि जब आज त ईश्वरले होइन कि त्यहाँको लिडरले चाहिँ यसो यसो कुरा काट्दै हिँड्नु भएको थियो भन्न सुरु भएपछि अनि त्यहाँनिर के भयो त? आगो लाग्न सुरु भयो। ठुक्क तेरो सच्चाइ। गल्ती गर्ने हामी, गल्ती गर्छौँ हामीले, बुझ्नुभयो नि? गल्ती गर्छौँ हामीले। गल्ती कसले गरेका छौँ त? हामी। ईश्वरले गल्ती गर्नुभयो त? अनि दोष ईश्वरलाई लाउँछौँ। आज मेरो कसरी आउनु भएन, आफ्नो मुखद्वारा दोस्रोवाला बोलिरहेको छ, थाहा छैन। त्यसै कारण यी शब्दहरूलाई हजुर हामीले बोल्दाखेरि पनि, फ्यामिलीमा बोल्दाखेरि पनि, सच्चाइ नआउनुको कारण, सच्चाइ आउनुको कारण आजको दिनबाट तपाईँको घर परिवार जति पनि छ नि टाढा टाढा भइरहेको, सच्चाइको नामै लिन चाहन्न नहुने, आजको दिनबाट ढुक्क मन गर्नुहोस्, यी शब्द प्रहार गर्नुहोस्। आज त सच्चाइमा यस्तो, आहा कति आनन्द। गलत देखिरहनु भएको छ भने आहा ईश्वर सच्चाइमा त आज यस्तो भएको भन्ने बानी बसाउनु। कुरा काट्ने बानीलाई हटाउनुहोस्, कुरा लाउने बानीलाई आजको दिनबाट हटाउने गर्नुभयो भने सर्वशक्तिमान परमेश्वर पिताले कहाँबाट कहाँ पुर्याउनुहुन्छ है। त्यसै कारण सर्वशक्तिमान परमेश्वर पितालाई करोडौँ करोडौँ, यो हजुरहरूले 1 देखिबाट 17सम्म पढ्न सक्नुहुन्छ, होइन? हामीले यो वचन मैले बोल्दा बोल्दै मिसाउँदै मिसाउँदै परमात्माले दिनुभयो। यी बानी आजबाट सुधार्नुभयो भने हामीलाई सर्वशक्तिमान परमेश्वर पिताले कहाँबाट कहाँ पुर्याउनुहुन्छ भन्दै ईश्वर पिताको निम्ति एकचोटि जोरदार तालीले सम्मान, किनकि आज जीवित गराउनेवाला यी वचन बुझ्नुभयो नि, जीवित गराउनेवाला वचन हो यो। यी वचनले हरेकलाई काम गरिरहेको छ। यी गवाही आज जति पनि गवाही भयो मनमा राख्नुहोस्, बुझ्नुहोस्, आत्माबाट खेलाउनुहोस्। ईश्वर पितालाई करोड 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 धन्यवाद व्यक्त गर्दै यी गवाही वचनको गवाही मिलिसक्यो भने चाहिँ हजुरहरू माझबाट पनि ओझेल त क्षणको लागि हुन्छौँ, यहीँ हुन्छु म। ईश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद व्यक्त गर्दै हजुरहरू माझबाट म बिदा हुन्छु। हस्त नमस्कार।